पटकुके ङौ मेझोर। मगर समुदाय नेपालको आदिवासी वा मूलवासी जातिमध्ये एक हो। 2078को तथ्याङ्क अनुसार यो जातिको जनसङ्ख्या करिब 20 लाख रहेको छ, जुन नेपालको कुल जनसङ्ख्याको 6.9% हुन आउँछ। जसमध्ये पाल्पा जिल्लामा 34% यानि कि 82,534 जना रहेको पाइन्छ। नेपालका मातृभाषाहरू मौखिक रूपमा सीमित रहेका छन्, जसमध्येको एउटा भाषा मगर भाषा पनि हो। यो भाषाको लेखाइ अभ्यासको इतिहास एक दशकभन्दा बढी हुँदैछ। भाषाको एउटा सुन्दर पक्ष भनेको एउटा डाँडा वा खोलाले छेक्ने अथवा छुट्याउने बित्तिकै भाषामा केही फरकपना हुन आउँछ। यसलाई भाषा विज्ञानमा भाषिका भनिन्छ। मगर भाषा नेपालको धेरै जिल्लाहरूमा रहेका कारणले एक ठाउँबाट अर्को ठाउँसँग केही केही फरक हुन सक्छ, तर लेखाइमा भने एकरूपता ल्याउन सकिन्छ। यसको लागि यो लेखन शैलीले महत्त्वपूर्ण सहयोग पुर्याउने कुरामा हामी आशावादी छौँ। तथापि यो भिडियोमा प्रयोग भएका शब्दहरू पाल्पा जिल्लाका मगर भाषामा आधारित रहेका छन्, तर लेखन नियम तथा सिद्धान्त सबै ठाउँको मगर भाषाहरू लेख्नको लागि हो। मगर भाषा भोट बर्मेली भाषा परिवारमा पर्दछ। यस मगर भाषालाई देवनागरीमा कसरी लेख्न सकिन्छ भन्ने बारे यो भिडियो रहेको छ। यसको लागि 2070 साल चैत्र 24 गतेदेखि 2071 साल वैशाख 5 गतेसम्म मातृभाषा केन्द्र नेपालको सहयोगमा निम्न मगर व्यक्तित्वहरूको उपस्थितिमा मगर वर्ण निर्धारण कार्यशाला भई मगर लेखनशैली निर्धारण भएको थियो। साथै 2073 असार 18 गते निम्न विशिष्ट मगर विद्वानहरूको उपस्थितिमा पुनः संशोधन सहित पारित गरी मगर भाषाको लेख्ने तरिका पुस्तकको रूपमा प्रकाशित गरिएको थियो। यही पुस्तकलाई आधार मानेर मगर भाषालाई देवनागरीमा कसरी लेख्न सकिन्छ भन्ने बारे यो भिडियो रहेको छ। यसलाई यसरी प्रस्तुत गरिएको छ। मगर भाषामा आठवटा स्वर वर्णहरू रहेका छन्। अ, आ, इ, उ, ए, ऐ, ओ, औ। देवनागरीमा भएका यी स्वर वर्णहरू मगर भाषा लेखाइमा प्रयोग हुँदैन। इ, उ, अम, अह। मगर भाषामा 32 वटा व्यञ्जन वर्णहरू रहेका छन्। क, ख, ग, घ, ङ, ङ, च, छ, च, झ, ट, ठ, ड, ढ, ण, न्ह, प, फ, ब, भ, म, म्ह, य, ह्य, र, र्ह, ल, ल्ह, व, ह्व, श, ह। देवनागरीमा भएका यी व्यञ्जन वर्णहरू मगर भाषा लेखाइमा प्रयोग हुँदैन। ञ, ण, त, थ, द, ध, श, ष, क्ष, त्र, ज्ञ। इकार र उकारको प्रयोग। मगर भाषामा ह्रस्व इकार र दीर्घ इकारको भेद छुट्टिँदैन। यसकारण मगर भाषा शब्द लेख्य एकरूपताको लागि पूरा अक्षर इ मात्र लेख्ने प्रस्ताव गरिएको छ, जस्तै इम, मोइ, बोइ आदि। इकारलाई मात्रा दिँदा चाहिँ निम्न चिन्ह मात्र दिई लेख्न प्रस्ताव गरिन्छ, जस्तै सिडी, मिमिक, भर्मी, नभी आदि। त्यस्तै गरी मगर भाषामा ह्रस्व उकार र दीर्घ उकारमा पनि भेद देखिँदैन। यसकारण पूरा अक्षर उ मात्र लेख्ने र उकार दिँदा चाहिँ निम्न चिन्ह लेख्ने प्रस्ताव गरिन्छ, जस्तै मिटुक, सुठु, टुन्च आदि। द्विस्वर लेखन प्रस्तावना। मगर भाषामा अ र इ एकार र अ र उ औकार भएका शब्दहरू धेरै पाइन्छन्। लेखनमा सजिलोको लागि अ र इ एकारमा ऐ र अ र उ औकारमा औ मात्रा चलाउने प्रस्ताव गरिएका छन्, जस्तै ङै, मिजै, ङौ आदि। मगर भाषामा त, थ, द, ध को उच्चारण वा प्रयोग हुँदैन, तर ट, ठ, ड, ढ मात्र हुन्छ। त्यस्तै गरी स र स को पनि प्रयोग हुँदैन। यसको लागि सले प्रतिनिधित्व गर्दछ, जस्तै मिटुक, ठोर, डेकी, सार आदि। कम्पन ध्वनि सम्बन्धी प्रस्तावना। मगर भाषामा मोटो वा बढी कम्पन भई उच्चारण हुने 7वटा व्यञ्जनहरूलाई ह जोडेर लेख्ने प्रस्ताव गरिएको छ, जस्तै ङ, न्ह, म्ह, ह्य, ह्र, ल्ह, ह्व। यसबाट बन्ने शब्दहरूको उदाहरण लघुत्तम युग्महरू निम्न रहेका छन्। रा सानो पोखरी, ह्रा बाख्रा, ला लियो, ल्हा पात, याक दिन, ह्याक पिँडालु, नाम्च गनाएको, न्हाम्च सम्म, मुङले उसिन्छ, म्हुङले थाक्छ, ओस्म हेरेर, घोस्म सुनाएर, ओसा चिलायो, ह्वासा हिँडायो। आधा र सम्बन्धी प्रस्तावना। मगर भाषामा आधा र उच्चारण आउने शब्दहरूलाई रमा हलन्त दिएर लेख्ने प्रस्ताव गरिएको छ, तर बढी अथवा मोटो कम्पन आउने व्यञ्जन देखाउन चाहिँ र्ह लेख्ने प्रस्ताव गरिन्छ। अमान्य भर्मी, मान्य भर्मी मान्छे, खेरले खेरले दौडन्छ, आर्लाले आर्लाले बेच्छ, मिरु मिरु अन्डा आदि। हलन्त र आधा अक्षर सम्बन्धी प्रस्तावना। मगर भाषामा आधा अक्षर लेख्दा आधा लेख्न मिल्नेहरूलाई आधा नै लेख्ने, तर आधा लेख्न नमिल्ने ङ, ट, ठ, ड लाई हलन्त दिएर लेख्ने प्रस्ताव गरिन्छ, जस्तै नुङ्की, रुट्ट आदि। तर शब्दको अन्तिममा चाहिँ आधा उच्चारण भए पनि हलन्त दिनु पर्दैन, जस्तै बुल, लावट, वाक, हान आदि। मूल शब्दको अन्त्यमा आउने शब्द आधा उच्चारण भयो र त्यसमा विभक्ति जोडिएर आउँदा त्यसलाई आधा नलेखी र हलन्त पनि नदिई पूरा लेख्ने प्रस्ताव गरिन्छ, जस्तै इमको, कानको आदि। अनुनासिकता सम्बन्धी प्रस्तावना। अनुनासिकता नाके स्वर आउने मगर शब्दहरूमा चन्द्रबिन्दु मात्र प्रयोग गर्ने प्रस्ताव गरिएको छ, जस्तै चाहा, सिबी आदि। आगन्तुक शब्दहरू। केही आगन्तुक शब्दहरूलाई मगरहरूले आफ्नो मौलिकता अनुसार उच्चारण गरेको पाइन्छ। यस्ता शब्दहरूलाई मगरीकरण गरेर लेख्ने प्रस्ताव गरिन्छ, जस्तै सिमी, सिबे, भाले, भाल्या, रातभरि, रातभरि, थोरै, थोरै आदि। तर व्यक्ति, स्थान, सङ्घ संस्था वा कार्यालयको नाम चाहिँ प्रचलित अनुसार नै लेख्ने प्रस्ताव गरिन्छ, जस्तै विद्यालय, भक्तपुर आदि। विभक्तिको प्रयोग। मगर भाषामा नाम वा सर्वनामसँग धेरै प्रकारका विभक्तिहरू जोडिन सक्छ। यसरी जोडिएर आउने विभक्तिहरूलाई सँगै जोडेर लेख्ने प्रस्ताव गरिन्छ, जस्तै इम प्लस को कुरिक इमको घरहरू, इम प्लस के इमके घरलाई, इम प्लस ए इमे घरले, इम प्लस ओ उङ औ इमौ घरको, इम प्लस खाटा अथवा कठा इमखाटा घरसँग, इम प्लस आङ इमाङ घरमा आदि। मगर भाषामा ए र ऐ, ओ, उङ, औ विभक्तिहरू जोडिँदा नाम वा सर्वनामको अन्तिम अक्षरसँग मात्रा जोडिएर बोलिन्छ र सोही अनुसार लेख्ने प्रस्ताव गरिन्छ, जस्तै बोइ प्लस ए बोए, मोइ प्लस ए मोए, इम प्लस औ इमौ आदि।
मगर भाषामा नाम वा सर्वनामसँग आउने परसर्गहरू नजोडी अलग लेख्ने प्रस्ताव गरिएको छ। जस्तै इम प्लस लाक इमलाक घरतिर, इम प्लस लाकिङ इमलाकिङ घरबाट, इम प्लस ढेनाम इमढेनाम घरमाथि, इम प्लस खेरेप इमखेरेप घर नजिक, इम प्लस भित्री इमभित्री घरभित्र आदि। नाम शब्दसँग र क्रिया विशेषण जोड्दा पनि भन्ने अर्थ लागेमा सँगै जोडेर लेख्ने, तर संयोजकको रूपमा आएमा छुट्टै लेख्न प्रस्ताव गरिन्छ। जस्तै ङा र म पनि, ङा र मोइ, म र आमा आदि। निपातको प्रयोग। मगर भाषामा हरेक निपातलाई अन्य शब्दसँग नजोडी अलग्गै लेख्ने प्रस्ताव गरिन्छ। जस्तै राहाटा आएछ रे, राहा ढ्याङ्की आए पो, नाकोइ च सेहेच हेजा बुलिसा, तपाईले त राम्रो खुकुरी बोक्नु भएछ, हिँडेछ त, के भनेको त आदि। संयुक्त नाम शब्दहरू। मगर भाषामा आउने संयुक्त नाम शब्दहरूलाई ड्यास चिन्हले जोडेर लेख्ने प्रस्ताव गरिन्छ। जस्तै इमबारी, हेठोर, इलाक आलाक, वरलाक पारलाक, ज्याम गाम, मोइ बोइ आदि। क्रिया रूपावली। मगर भाषामा क्रियामूलको अन्तमा कि अथवा के आउँछ। यसलाई भने आआफ्नो ठाउँको उच्चारण अनुसार लेख्ने प्रस्ताव गरिन्छ। जस्तै ज्याकी अथवा ज्याके। मगर भाषामा क्रिया शब्दहरूको धेरै रूपहरू हुन्छ। ती रूपहरू मूल क्रियामा जोडेर लेख्ने प्रस्ताव गरिन्छ। जस्तै जाट्की अथवा जाट्के गर्नु, जाट्ले गर्छ, जाटा गर्यो, जाट्च गरेको, जाटर जाट्म गरेर, माजाट्ले गर्दैन, जाट्न्या जाटोला गर्थ्यो, जाट्लेसा गरेछ, जाटो गर, सेकी सेके सुन्नु, सेले सुन्छ, सेया सुन्यो, सेच सुनेको, सेम सुनेर, मासेले सुन्दैन, सेम्या स्योला सुन्थ्यो, सेलेसा सुनेछ, स्यौ सुन आदि। मूल क्रियाको अन्तिममा आधा उच्चारण हुने भएमा त्यसलाई आधा नै लेख्ने प्रस्ताव गरिन्छ। राप्की हुनुपर्छ, रापकी होइन। स्वर वर्णको व्यवस्थापन। मगर भाषामा भूतकालमा मूल शब्दमा आ जोडिन्छ। जस्तै रिक प्लस आ रिका, जाट प्लस आ जाटा, रूप प्लस आ रूपा आदि। मूल शब्दको अन्तिममा स्वर वर्ण जस्तै इ, उ, ए, ओ आएमा त्यससँग आ जोडेर भूतकालमा लेख्दा बीचमा य अथवा व थपेर लेख्ने प्रस्ताव गरिन्छ। जस्तै अमान्य डेया, मान्य डेया, नेपाली अर्थ भन्यो, अमान्य सिया, मान्य सिया सुन्यो, अमान्य घोआ, मान्य घोआ, नेपाली अर्थ समात्यो, अमान्य बुवा, मान्य बुवा बोक्यो आदि। सहायक क्रियाहरू। मगर भाषामा सहायक क्रियालाई मूल क्रियासँग नजोडी अलग लेख्ने प्रस्ताव गरिन्छ। जस्तै जाट्की अथवा जाट्के प्लस परिसले, जाट्के परिसले गर्नुपर्छ। जाट्की अथवा जाट्के प्लस ह्योक्ले, जाट्के ह्योक्ले गर्न सक्छु। जाट्की अथवा जाट्के प्लस लैडीले, जाट्के लैडीले गर्न लगाउँछु आदि। विराम चिन्हहरूको प्रयोग। सामान्यतया नेपाली भाषामा प्रयोग गरिएका विराम चिन्हहरू नै मगर भाषामा पनि प्रयोग गर्ने र सो चिन्हहरू लेख्दा खाली ठाउँ नराखी लेख्ने प्रस्ताव गरिन्छ। जस्तै पूर्ण विराम, ङै ज्याट छो ज्या, प्रश्नवाचक नाकोइ ज्याट छो ज्या, विस्मयादिबोधक बोबोरा बोपरा, अल्पविराम ङै डाल ज्याट छो गान र स्याज्या, अर्धविराम जजा रापा रेन्जा रेटा, विसर्ग इसै ज्याच ठोको ज्यानी नामे ह्याक र आर्याक। यो भिडियो हेर्नु भएकोमा धन्यवाद। यो भिडियोले मगर भाषाको लेखाइमा एकरूपता तथा व्यापकता ल्याउने कुरामा दुई मत छैन। साथै देश विदेशमा रहेका सम्पूर्ण मगर भाषीहरूले आफ्नो भाषा लेख्ने कुरामा कलम चलाई यो भाषाको संरक्षण, संवर्धन र विकासमा महत्त्वपूर्ण भूमिका खेल्नुहुनलाई अनुरोध गर्दछौँ। यस सम्बन्धी थप जानकारीको लागि तलको व्यक्ति तथा संस्थाहरूलाई सम्पर्क गर्नुहोला। धन्यवाद।